या मान्छे तर्नलाई सानो बेली ब्रिज या टुइनको चाहिँ एउटा हामीले यहाँको गाउँपालिका अध्यक्षज्यूसँग सहकार्य गर्दै हामी यहाँ आइपुगेका छौँ। अब यसमा हामी दुईटा छलफल गरेर यहाँ सजेसन सानो मान्छे तर्नलाई एउटा रुख र एउटा सानो बेली ब्रिजको हामी यहाँ गर्दैछौँ। अब तत्काल उद्योग वाणिज्य सङ्घले चाहिँ यता माथिबाट भए पनि हामीले यहाँ मेरो व्यवस्था मेरो कार्य समितिका साथीहरूलाई उता पठाएर सबै हामी त्यहाँको निरीक्षण गर्नेछौँ र कति घर कति जनता त्यहाँको छन् सकेसम्म हामीले सस्तोमा या नभए हामी सिन्धुपाल्चोक उद्योग वाणिज्य सङ्घले नै केही हामीले राहत स्वरूप हामीले सङ्कलन गर्ने उद्देश्यले आएका हौँ।
लार्चा पुल भत्किँदा आज जुन चाइनासँगको जोडिएको नाका भोटेकोशी गाउँपालिका भित्रको पुल चाहिँ एकदम तहस नहस भएको छ। त्यसले गर्दा प्रत्यक्ष प्रभावित जुन भोटेकोशी गाउँपालिका वार्ड नम्बर 2 र 3 को जनताहरू चाहिँ अहिले बाटो नभएको परिस्थितिमा पुल भत्किएको कारणले गर्दा उहाँहरूलाई आवाजात गर्नु सक्ने परिस्थिति पनि छैन र उहाँहरूलाई खानेकुराहरूको लागि पनि अहिले कठिनाइ भइरहेको छ। त्यसले गर्दाखेरि चाहिँ तत्कालैको लागि चाहिँ त्यहाँ एउटा साँगोलाई पनि अगाडि गर्ने भन्ने कुराहरूलाई चाहिँ अगाडि तीव्र रूपले कामको अगाडि बढिसकेको छ र त्यहाँ एउटा घिर्लिङको व्यवस्था गरिकन जुन प्रभावित क्षेत्रको बासिन्दाहरूलाई चाहिँ आउजाउ गर्नु सहज हुने र त्यहाँ खाद्यान्न लानु सहज हुने।